हेलो एन्ड नमस्ते, welcome to my channel 77 Vlog Nepal. Hope you guys सन्चै हुनुहुन्छ होला। Next day next vlog. So आज चाहिँ हाम्रो राइड चाहिँ धेरै टाढाको त छैन होइन। सो हाम्रो चाहिँ यता भेरी पुलसम्मको छ अनि त्यहाँ चाहिँ लास्ट दामी दामी सिनहरू छ, त्यो देखाउनको लागि गइरहेछौँ है।
अगाडि चाहिँ साथीहरू चाहिँ त्यहाँ छन्। अब यता हाम्रो यो बुलबुले गेट अगाडि चाहिँ आएर रोकिने भन्ने छन् होइन। सो हेर्दै जानुहोस् अब के के हुन्छ, त्यही त हो नि, अब आफ्नै त हो नि होइन। हेर्दै जानुहोस् गाइज। सो बुलबुले गेट अगाडिबाट अब यता कसलाई लिने हो, एकछिन वेट गर्छ मलाई यहाँ। सो म चाहिँ एक्लै छैन आज चाहिँ, मेरो पछाडि साथी पनि छ। सो साथी छ होइन, छि होइन। अब यहाँदेखि हामी चाहिँ पेट्रोल हाल्न जान्छौँ यहाँदेखि। हजुर भ्लग छ नि, सब्सक्राइब हान्नु छैन भाइको टक्क लाएर। 77 भ्लग नेपाल हेर्नु न, नाइ उमै हेर्नु, युट्युबमा हेर्नु न। हजुर भर्खर भर्खर खोल्या हो, त्यो कति एक हप्ता जति भएछ। यसो सब्सक्राइब हानिदिने गर्नु भाइकोमा, सुर्खेतकै हो। 300को हालिदिनु न, 300को हाल्ले पुग्छ होला, 200 त नास्ता खानु पऱ्यो। 77 भ्लग नेपाल हान्नु न, भ्लग भिएलओजी नेपाल ऊ माथि आएछ। हजुर खै देखाउनु त, हो त्यही हो, यो होला, यही होला हो। यसलाई ट्याक्क सब्सक्राइब हान्नु ल। 200 रुपियाँ फिर्ता दिनु त, अब गइहाल्ने, हाम्रो ढिलो भएको छ, उता गइसक्यो हाम्रो साथीहरू। ट्याक्क सब्सक्राइब हानिदिनु भाइलाई। सो हाम्रो चाहिँ एउटा सब्सक्राइबर बढ्नु भएको छ होइन, हाम्रो यता नारायण पेट्रोल पम्पबाट एउटा सब्सक्राइबर बढ्नु भएको छ। ल बस, आफ्नै त हो नि होइन, सबले चिन्दै जान्छन् नि बिस्तारी। दिनमा एउटा बढ्यो भन्यो भने महिनामा 30 सब्सक्राइबर बढ्छ क्या। 30 जना भनेको यहाँको कुरो होइन क्या, हुन्छ नि, धेरै राम्रो हो। अब यहाँको अब दाइले टक्क हेर्नुहुन्छ हाम्रो भिडियोहरू होइन, आफू पनि आउँछु भनेर हेर्नुहुन्छ नि दाइले त होइन। सो गाइज हाम्रो चाहिँ यता नारायण पेट्रोल पम्पको दाइ चाहिँ अहिले हाम्रो टिकटक हाम्रो युट्युब फ्यामिलीमा जोइन भइसक्नु भएको छ। यस्तै गरेर सबैजना होइन, हाम्रो बिस्तारै बिस्तारै हुँदै सबैजना जोइन हौँ। हेरौँ कहिले पुग्छ। मलाई त 100K को सपना छ होइन, ड्रिम त 100K हो। हेर्दै जाऊँ कतिसम्म सपोर्ट पाउँछु मैले। मेरो युट्युब च्यानल खोलेको चाहिँ भर्खर एक हप्ता भएको छ, सपोर्ट धेरैले हानिदिनु भएको छ। Thank you so much. मेरो युट्युबबाट पनि धेरै सपोर्ट पाएको छु मैले, टिकटकबाट, मेरो एनएक्सटी हेन्सीबाट पनि बहुत धेरै सपोर्ट पाएको छु होइन। Thank you so much है। सो यहाँ चाहिँ आज सरसफाइ कार्यक्रम चलिरहेछ होइन, हाम्रो एयरपोर्टको चाहिँ हेर्न सरसफाइ कार्यक्रम चलिरहेछ आज। सो यस्तै गरेर चाहिँ हाम्रो सुर्खेत राम्रो सुर्खेत हुन्छ। यस्तै गरेर हामी पनि बिस्तारै बिस्तारै यस्तो यस्तोको पनि भ्लग ल्याउनेवाला छौँ होइन। सो हेर्दै गर्नु होला हाम्रो भ्लगहरू। सो हजुरलाई चित्त नबुझेको कुराहरू अनि यस्तो नराम्रो लागेको कुराहरू चाहिँ कमेन्टमा भन्दा हुन्छ होइन, त्यही त हो नि। लाइसेन्स पनि बोकेको छ आज, 77 भ्लग नेपाल आज तयारीमा छ, तयारीमा छ होइन, जानको लागि चाहिँ आज लाइसेन्स साइसेन्स सब बोकेको छ। सो हामी चाहिँ अहिले देउती बजार जाने रोड चाहिँ यहाँदेखि तलतिर हो, अनि हामी चाहिँ यहाँदेखि स्ट्रेट गयौँ भने चाहिँ सुब्बाकुना आउँछ, अनि सुब्बाकुनादेखि चाहिँ भिर्ता गयौँ भने सो हामी चाहिँ हाम्रो अहिले चाहिँ अहिलेको डेस्टिनेसन भनेको चाहिँ भेरी छ, अनि भेरीदेखि चाहिँ हामी उता चाहिँ उता हो मेलकुना चाहिँ। अहिले चाहिँ हामी यहाँदेखि जाने भनेको चाहिँ भेरीसम्म पुग्नु पऱ्यो सुरुमा। सो हाम्रो साथीहरू चाहिँ धेरै अगाडि गइसक्यो जस्तो छ, हल्का कुदाउनु पर्छ अब भेटाउनलाई त। के छ? मेरो युट्युब फ्यामिलीलाई किस हान्थ्यौ सबैले। आज यता नारायण पेट्रोल पम्पको दाइले टक्क सब्सक्राइब हान्नुभयो त हाम्रो च्यानल। सो यहाँदेखि चाहिँ अब चेकपोस्ट आउँछ होला, यहाँदेखि यहाँको चेकपोस्टमा चाहिँ इन्ट्री गर्नु पर्दैन, सुब्बाकुनाको चेकपोस्टमा गाडीको मात्रै इन्ट्री हुन्छ, हाम्रो बाइक स्कुटरहरूको चाहिँ हुन्न क्या। सो आज के को चेकिङ छ जस्तो लाग्यो मलाई होइन। सो मामाजीहरू चाहिँ यहाँ बस्नुपर्छ। मामाजी नमस्ते। बालै छैन मामाजी नमस्ते भन्नु चाहिँ बालै छैन। ल ल ल ल ल, कस्तो प्याक हो यस्तो, सुब्बाकुनामा नि प्याक हुन्छ। म त धेरै दिनपछि आएको, यहाँ त पुरै प्याका प्याक जस्तो छ। कालै आएर रहेछ मेरो साथी। ल यहाँदेखि चाहिँ सुब्बाकुनादेखि चाहिँ भेरी चाहिँ 6 किलोमिटर रहेछ, 6 किलोमिटर छ। अब चाहिँ हामी डाइरेक्ट अब भेरी गएर हाम्रो त्यहाँ सिनेमेटिक भिडियोहरू चाहिँ हेर्नु होला। सो हामी चाहिँ बिउरेनीमा आएर ट्याक्क रोक्ने, यही हो बिउरेनी। बाघ आउने ठाउँ यही हो अरे, अब बाघ आउने ठाउँमा रोकिरहेछन् यार।
कस्तो बाघ आउने ठाउँमा रोक्या त नि, आउँदैछन् क्या, बिस्तारै जाम, आउँदै गर्छन् हिँड। अलि यहाँ बाघ आयो भने मान्छे मारिदिन्छ अलि हिँड हिँड। सो बिउरेनी चाहिँ भनेको चाहिँ यही हो होइन, बिउरेनीको पुल भनेको चाहिँ। अनि यहाँको चाहिँ धेरै ठुलो खिस्सा छ क्या। अनि कस्तो खिस्सा भन्दाखेरि लास्टै डरलाग्दो खिस्सा छ क्या। अनि हाम्रो यता एउटा अङ्कलले भन्नुहुन्थ्यो क्या, अनि के भन्नुहुन्थ्यो भन्दाखेरि अनि रातिको 12-1 बजीतिर होइन, अनि अङ्कलको साथी चाहिँ उता नेपालगञ्जदेखि सुर्खेत जान लाग्नु रहेछ होइन, यता हाम्रो भ्यालीतिर जान लाग्नु रहेछ। अनि त्यो भ्यालीमा जाँदाखेरि अनि राति चाहिँ ट्याक्क लिफ्ट मागेछ क्या, हुन्छ नि एउटा केटीले चाहिँ, राम्रै केटीले लिफ्ट मागेको छ। अनि लिफ्ट माग्दाखेरि अब केटा मान्छे हो, अब लिफ्ट दिनु पऱ्यो रातिको बेला केटीहरू यताउता भनेर लिफ्ट दिएछन् होइन त्यो अङ्कलले। अनि त्यो अङ्कलले लिफ्ट दिँदाखेरि अनि त्यसपछि चाहिँ कुरा गर्दै गएछन्, नानु तिम्रो नाम के हो भनेर। अब नामसाम भन्नुहुन्थ्यो होइन मलाई त, तर मैले नाम चाहिँ बिर्सिएँ क्या। अनि नाम भनिराख्नुहुन्थ्यो, त्यो केटीको चाहिँ नाम पनि थाहा थियो, अब मैले त बिर्सेँ। अनि त्यसपछि नामसाम फोन नम्बर सबै माग्नुभएछ, ल हुन्छ नि भनेर यताउता गर्दाखेरि अब हाम्रो सुर्खेत ओ ल कस्तो तर्साइदियो मलाई त। अनि हाम्रो सुर्खेतको एयरपोर्टनिरै पुग्नु भएछ। एयरपोर्टनिर पुग्दाखेरि अनि त्यसपछि त्यो अङ्कल चाहिँ हल्का झस्किनु भएछ क्या। अनि ओहो पछाडि त छैन त्यो, अनि पछाडि त मैले अघि केटी हालेको थिएँ त्यहाँ बिउरेनीर, अनि कहाँ गयो त्यो केटी भनेर चाहिँ अनि उ गर्नुभएछ। अनि पछाडि सुब्बाकुनासम्म चाहिँ फर्केर आउनुभएछ क्या त्यो अङ्कल। त्यो अङ्कल चाहिँ सुब्बाकुनासम्म चाहिँ फर्केर आउनुपर्छ, भेटाउनु भन्छ। अब अङ्कलले के सोच्नुपर्छ भने कतै खस्यो होला यताउता सोचेर डर मानेर अब रातिको 1-2 बजीसकेको थियो होला त्यहाँ पुग्दैसम्म, अनि डर मानेर चाहिँ गइहाल्नुपर्छ। अनि भोलिपल्ट चाहिँ अनि अब नम्बर पनि दिएको थियो, अब नम्बर पनि याद भयो, अब घर पुग्यो कि पुगेन भनेर चाहिँ ठ्याक्क फोन हान्दाखेरि होइन, अनि त्यसपछि हेलो अब यस्तो यस्तो नामको केटी मसँग चढ्नुभएको थियो। अनि त्यसपछि उहाँ पुग्नुभएको नै घर भन्दाखेरि अनि उसको घर परिवारले चाहिँ के भनेछ भन्दाखेरि अनि त्यसपछि ऊ चाहिँ बितेको चाहिँ अनि 6 महिना जति भइसक्यो भन्दाखेरि अनि ऊ अङ्कल चाहिँ अनि हुन्छ नि लास्टै डराउनु भएछ क्या। अनि यस्तो यस्तो खिस्सा चाहिँ हाम्रो यो सुर्खेतको बिउरेनी भन्ने ठाउँमा चाहिँ बहुत धेरै हुन्छ क्या। अब राति हिँड्दा हिँड्दै चाहिँ झ्याप्पै अगाडि आइदिने, अनि धेरै मेरो पहिला पहिला दाइहरूले अनि मेरो अङ्कलहरूले चाहिँ लास्टै भन्नुहुन्थ्यो क्या यस्तो यस्तो कुराहरू चाहिँ होइन। त्यही त हो नि, दिउँसो चाहिँ त्यस्तो थाहा भएन मलाई, राति चाहिँ हुन्छ भन्ने चान्स बढी छ भन्ने चाहिँ सुनिरहेको थिएँ क्या मैले। स्कुटी रोकेछ बाटोमा, यो देखेर चाहिँ गेस है, यो देखेर चाहिँ मनमा के आउँछ, यो देखेर चाहिँ मनमा के आउँछ सबैले है, त्यो देखेर हुन्छ नि मनमा के आउँछ है केटा हो, केटाकेटी हो। सो हाम्रो सुशील चाहिँ जहिले पनि छुट्या जस्तो हुन्छ, जहिले पनि हामी जहिले राइडमा गइरहन्छौँ ऊ चाहिँ जहिले पनि छुट्या हुन्छ। ऊ चाहिँ कहिले के काम छ भन्छ, कहिले के भन्छ, छुटिरहेको हुन्छ। तर उसँग चाहिँ धेरै हुन्छ नि, धेरै घुम्नु छ क्या अब अझै पनि उसँग पनि धेरै राइडमा जानु छ। ऊ अब नराम्रो मानेछ होला। सो गाइज होइन, जतिजनाले हेर्नुभयो, जतिजनाले माया गर्नुहुन्छ like comment share and subscribe गर्नु चाहिँ नबिर्सनु होइन। सो मलाई यति धेरै माया दिनुपर्छ, thank you so much त्यसको लागि चाहिँ। अब छिटोभन्दा छिटो होइन हाम्रो 1K subscriber पुऱ्याऊँ, 1K family हौँ छिटोभन्दा छिटो। सो जति धेरै फ्यामिली त्यति राम्रो होइन, त्यही त हो नि। सो हाम्रो भेरी चाहिँ भेरी पुल देखिसक्यो होला नि क्यामेरामा, यही हो हाम्रो भेरी पुल। सो यिनीहरूले चाहिँ यो गरिसकेको छ अगाडि जाने भनेर। सो हाम्रो भेरी पुल चाहिँ यही हो होइन, यस्तो दामी छ। त्यही त हो नि। ल हामी यहाँ पार्किङ गर्ने, ल